प्लास्टिकमा यसो यसो भने के गर्नु, मऱ्यो भने काल नआउने, कालै नआउने, मऱ्यो भने कति गर्नु सकेन। चुनेर मराउ, डोरी लाउने मान्छे भएन, बिख खाएर मराउ, दबाई लाउने मान्छे छैन, बिख लाउने मान्छे छैन। के गर्नु, बाँचौँ भने यसो केही पनि कुनै सहयोग पनि पाएन, कसैले पनि गर्नु पाएन। अब हिँड्नु सकेको हामीले गर्नु भन्नु सकेको।
जिन्दगीमा यति धेरै खुसी नहुनुहोस्, जिन्दगी कति बेला पल्टिन सक्छ भनेर तपाईले सोच्न पनि सक्नुहुन्न। नमस्कार दर्शकवृन्द, यति बेला तपाई टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। आज पनि म सामाजिक कार्य गर्ने क्रममा बालकुमारी ललितपुर आइपुगेको छु। दृश्यमा देखिरहनु भएको मान्छे वीरबहादुर तामाङ हुनुहुन्छ। योभन्दा 11 वर्ष अगाडिसम्म उहाँ मजाले हिँड्न सक्नुहुन्थ्यो रे। खुट्टामा आएको सानो नसाको प्रब्लमले गर्दाखेरि आज दुईटै खुट्टा छैन उहाँको। भनिन्छ नि, पीडा तपाईँ हामीलाई देख्दाखेरि आफ्नो पीडा सधैँ ठुलो लाग्छ, तर बिचरा वीरबहादुर दाईको पीडा सुन्ने हो भने एक दिन पनि 1000 वर्ष जसरी जिउनु भएको छ उहाँ। एउटै ओछ्यानमा सुत्नुहुन्छ, एउटै ओछ्यानमा चर्पी पनि गर्नुहुन्छ। दुईटै खुट्टा नभएको कारणले सोच्न सक्नुहुन्छ एउटा प्लास्टिकमा उहाँले चर्पी गरेर कति वर्ष काटिसक्नुभयो होला। आज सोच्दा पनि अचम्म लाग्छ। बिचरा देख्दाखेरि साह्रै नै माया लाग्ने। घरमा न त खानेकुरा छ, न त राम्रो बस्ने सुविधा नै। 2000को कोठामा बसेर आफ्नो जीविका चलाइरहेका छन्। आजको लागि यो दुःख लाग्दो कथा तपाईँको लागि लिएर आएको छु। जिन्दगी जिउनलाई धेरै ठोक्करहरू खानुपर्छ। जिन्दगीमा यति धेरै खुसी नहुनुहोस्, जिन्दगी कति बेला पल्टिन सक्छ भनेर तपाईले सोच्न पनि सक्नुहुन्न। जिन्दगीले आफूलाई कति बेला धोका दिन्छ भनेर कहिले पनि कल्पना गर्न पनि सकिँदैन। आज वीरबहादुर दाईको जिन्दगीको यथार्थ कुराकानी लिएर आएको छु। सक्नुहुन्छ भने उहाँलाई केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
अनि तत्कालीन गर्दा गर्दै मेरो दुइटै खुट्टा, दुइटै एउटा ठुटो पनि दुइटै दुख्यो, बिरामी भयो। अनि दिसो पनि अब थाहा नहुने, पिसाब अब थाहा नहुने, अनि त्यही ओछ्यानमा जाने, अनि दुख्ने, त्यत्तिकै दुख्ने, दुख्ने छाप्नु नसकेर टिचिङ हस्पिटल बिहोस लगेको।
उतापट्टि खुट्टै छैन?
छैन, यस्तो छ पुवाल।
पुवाल छ?
गेटी निकालेको पुवाल छ भन्छौ, छ।
यसबाट चाहिँ टोयलेट निक्लिन्छ?
हजुर, टोयलेट आउँछ।
पिसाबहरू चाहिँ?
पिसाब अलि यो प्लारीमा थाप्छ, अनि त्यहाँ गयो गयो गएन भने सबै ओछ्यानो ओछ्यानो जान्छ।
पिसाब
अनि अलि थाप्छ, फ्याल्छ बाहिर बुढीले, अनि नत्र छैन ओछ्यान। मैले 55 भयो।
55 वर्ष। कति वर्षपछि यो भएको तपाईँलाई? कति वर्ष हुँदाखेरि यस्तो भयो?
म त 42 वर्ष, 43 वर्ष, 45 वर्ष भयो कि 44 वर्ष भयो होला।
10 वर्ष भयो हजुरलाई भएको?
10-11 वर्ष भयो, 66 सालमा।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ र मेरो नाम कृष्ण परियार र आज म चाहिँ ललितपुरमा आएको छु र यो बालकुमारीबाट अलिकति भित्रपट्टि आएको छु। वीरबहादुर दाई हुनुहुन्छ यहाँनिर, अहिले लगभग 55 वर्ष हुनुभयो। विगत 11 वर्षदेखि उहाँको खुट्टा चाहिँ काटिएको रहेछ, सानो रोग उहाँलाई लागेको रहेछ। त्यो रोगले गर्दा चाहिँ उहाँको शरीर अहिले टोयलेट पनि यसरी गर्नुहुँदो रहेछ, प्लास्टिकमै यसरी चाहिँ पिसाब गर्नुहुँदो रहेछ उहाँले। श्रीमतीले हेर्नुभएको रहेछ र यसरी चाहिँ घर चलाउन पनि गाह्रो अवस्थामा चाहिँ हुनुहुन्छ उहाँहरू। र म केही कुराकानी गर्न खोजिरहेको छु उहाँहरूसँग, केही कुराकानी गर्छु, कसरी भयो यो अवस्था भनेर चाहिँ कुराकानी गर्न खोजिरहेको छु। साँच्चै नै दुःख लाग्यो यहाँसम्म आइसक्दाखेरि, उहाँको घरको अवस्था देख्दाखेरि। यो दर्दनाक घर छ।
र कोठासम्म आइसक्दाखेरि साँच्चै नै लाउँ लाउँ खाउँ खाउँ भन्ने यहाँ यो अवस्था छ यहाँको। र अहिले म कुराकानी गर्छु, उहाँहरूसँग कुराकानी गर्न खोजिरहेको छु। नमस्ते हजुर।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
मेरो नाम साइली माया तामाङ।
साइनी माया तामाङ।
हजुर हजुर।
अहिले चाहिँ कस्तो छ उहाँको अवस्था? कतिको गाह्रो छ तपाईँलाई? तपाईँले आफूले स्याहार्नु हुँदो रहेछ।
गाह्रो त अब धेरै नै गाह्रो छ नि। अघि भन्नुभएको जस्तै अब मरौँ भने काल नआउने, बाँचौँ भने काल अवस्था यस्तो। अब बिहान बेलुका औषधि गर्नु नभ्याउने यस्तो अवस्थामा छ।
तपाईँ कति वर्ष हुनुभयो?
मैले 60 भइसक्यो।
तपाईँ 60 वर्ष, उहाँ 55 वर्ष।
60 उहाँभन्दा म यसले 54 होला, मैले 60 61 पुगिसक्यो।
पुगिसक्नुभयो। तपाईँ अलिक जेठो हुनुहुँदो रहेछ, 6 वर्षको।
अब म 6 वर्षको जेठो छ। अब कमाएर खुवाउँ बुढालाई, यसो गरौँ भन्यो भने म सक्दिनँ, उमेर पनि धेरै गइसक्यो। अब उहाँको अब हालत यस्तो यस्तो छ, अब धेरै नै गाह्रो छ बुढाबुढीलाई चाहिँ, के गर्नु।
अरू को को हुनुहुन्छ घरमा चाहिँ?
अब बुहारी छ, भर्खर अस्ति भर्खर ल्याउनु भएको हो बुहारी, छोराले बिहे गरेर विदेश लागेको छ भर्खर। बुहारी छ, बुढाबुढी छ, नाति नातिनी दुइटा छ, त्यति। धेरै गाह्रो छ बाबु, गाह्रो।
छोराले कतिको हेर्नुहुन्छ तपाईँहरूलाई घरमा? कतिको खर्चहरू पठाउनुहुन्छ? के छ उताको अवस्था?
अब
कुन चाहिँ देश जानुभएको हो तपाईँको छोरा चाहिँ?
कतारमा हो, कतारमा अब अलिअलि अब धेरै तलब परेको ठाउँ गएको होइन, अब महिनाको हजारमा परेको छ।
कतारमा।
अनि अलिअलि भएको त हेर्दैछ, के गर्नु, नहेरेर त शून्य नै हुन्छ, कोही छैन हेर्नुलाई। भएको त अब नहेरेको मेरो छोराले बुहारीले त म भन्न सक्दिनँ, हेरेकै छ, अवकात छैन, जे होस् के गर्नु, यस्तै हो। बाँच्नुलाई गाह्रो छ बुढाबुढीलाई। गाउँमा जाउँ भन्यो भने गाउँमा अब जग्गा जमिन छैन। अब पहिला नै ससुरो बाउले बेचेर विपत्त पारिहाल्यो।
गाउँ चाहिँ कहाँ हो हजुरको?
गाउँ हेटौँडा।
हेटौँडा।
हजुर हजुर। अब बेचेर सबै सिद्धिहाल्यो, एक चौडा जग्गा पनि छैन, छाप्रो छैन। यता बसौँ भने पनि अब 2-3 हजार कोठा भाडा पर्छ। अब बिहान बेलुका खानै पर्यो, गर्दा पनि त धेरै गाह्रो छ बाबु, गाह्रो त अब के गर्नु, संसारमै देखेको छैन यस्तो अवस्था, संसारको मान्छेलाई पनि भएको छैन होला। अब बुढोलाई भइदियो यस्तो, भगवान्ले किन होला यस्तो गरिदियो, अब के गर्नु, सुहाएर बसिरहेको, के गर्नु, काल पर्खिनु पर्यो।
दाइ, सुरुमा चाहिँ के हुन्थ्यो हजुरलाई यस्तो यो रोग लाग्नुभन्दा अगाडि चाहिँ के हुन्थ्यो?
पहिला मलाई केही भएको थिएन। पहिला म गाउँमा गएको थियो, हाम्रो छजुन गाई पर्छ गाउँ। त्यहाँ बिहान उठेर खोला गएर पानी मुख धोएर खुट्टा धोएर उठेर आउँदाखेरि यो पछाडि यो पिनौलो पछाडि दुख्यो, खर्याङ्ग दुख्यो। अनि त्यहाँदेखि यो घोडदेखि मुनि सबै चिसो एउटाको। अनि त्यहाँदेखि दुख्यो दुख्यो दुख्यो, चिसो चिसै, तातो पनि नहुने। अनि यहाँ काठमाडौँ लैजाऊ रे त्यहाँ यो स्वास्थ्य चौकीबाट काठमाडौँ आयो, यो पारामदेखि आयो। यहाँ पाराम सक्दैन, यहाँ टिम जाउँ भनेर टिम गयो। टिम गएर पछाडि अपरेसन गर्यो, नसोको अपरेसन गर्यो। नसोको अपरेसन गर्दाखेरि यो खुट्टा यो अगाडिको यो पिनौला पैताला लुलो भयो है, माथि उठेन, चप्पल लाउनु भएन, त्यत्तिकै ऊ चप्पल फ्याल्ने। त्यति गर्दा त्यत्तिकै एक महिना 1.5 महिना हिँड्यो। त्यहाँदेखि फेरि एउटा खुट्टा अझ त्यो खुट्टा साह्रो भयो, दुख्यो। त्यहाँदेखि फेरि पाटन गयो। पहिला फेरि उसमा गयो माथि बनकाली, यो टेको भएर गएर त्यहाँ मेरो के कुष्ठरोगी हो भनेर जाँच गएँ, त्यहाँ देख्नु गयो, कुष्ठरोग होइन, खुट्टा काटेर फ्याल्नुपर्छ भन्यो।
त्यही भएर।
अनि पाटन आएर भर्ना गरेर घोडादेखि यो घोडादेखि मुनि काटेर फ्यालेको। फ्यालेर म 3 वर्षसम्म बैसाखी टेकेर हिँड्थ्यो म।
अनि बसी त्यही हिँड्थ्यो। अनि यहाँ मैले रेडियोमा सुन्दाखेरि, एफएम सुन्दाखेरि यो बर्चबारी थानमा खुट्टा हाल्छ अरे नक्कली भनेर त्यहाँ नाप्न आएछ भनेर खबर सुनेँ मैले। अनि त्यहाँ गएर मैले बुझेको त हो रहेछ, खुट्टा नाप्यो। अनि खुट्टा लिनु कहाँ हो भनेर त म उसमा भिडियो बनाउनु आयो भन्यो। अनि म भिडियो बनाउनु गयो, गएर खुट्टा त हाल्यो, हिँड्नु नसक्ने, खुट्टा त काटेको ठाउँमा दुख्ने। अनि तालिम गर्नुपर्छ अरे, 2 महिना 3 महिना त्यहाँ तालिम गऱ्यौँ। अनि तालिम गरेर खुट्टा ल्याउनु लागेको थियो, खुट्टा दुइटै दुख्यो। यहाँदेखि सबै उकिल लाटो के पिसाबको थाहा नहुने, दिसाको थाहा नहुने, ओछ्यानमा त्यतिकै दुख्ने, छटपट हुने। अनि भएन भनेर खानु नसकेर म बेहोसमै टिचिङ हस्पिटल लग्यो बच्चाहरूले, बुढी छोराहरूले लग्यो। त्यहाँ गएर कति त्यहाँ टिचिङमा कति 19 दिन हो कि 18 दिनमा मेरो अप्रेसन खुट्टा काटेछ,
16 दिनमा।
16 दिन खुट्टा काटेछ। अनि त्यहाँबाट काटेर काटेर म बेहोस भए पो के थाहा मलाई। अनि 3-4 महिना बेहोस भएँ म, होसमा आएन। त्यहाँ 6 महिना बसेर अब कोठा जाउँ, मऱ्यो कोठामै मर्छु भनेर आएको। आएर यता हुइलमा हिँड्नेको त के रहन्थ्यो, हुइल पनि बिग्रियो, हुइलमा भाँच्यो। त्यो टिचिङबाट भिडियोबाट पठाएको मलाई हुइल त्यो पनि छैन अहिले, अलिअलि घाम धामले बस्नु मात्रै छ, अनि हुइल पनि छैन। जाउँ भने
जस्तो मैले अलिकति कुराकानी बुझ्न खोजेको चाहिँ के भन्दाखेरि बिहे चाहिँ कहिले भयो तपाईँहरूको?
धन्न 40 वर्ष भयो।
बे 35 सालतिर भयो होला।
35 सालतिर भयो।
हजुर हजुर हजुर।
40 वर्ष भयो।
40 वर्ष भयो। छोराछोरी कतिजना पाउनुभयो?
3टा छोरा 3टा छोरी।
तिनवटा छोरा तिनवटा छोरी। अहिले कता हुनुहुन्छ छोराछोरीहरू?
जेठो चाहिँ अहिले तपाईँ लिनु गयो नि, जेठो चाहिँ त्यो काम छैन, बिजोरकारी हो, बुझ्ने गलाइ हुन्छ,
कान्छा चाहिँ गाडी सिक्दैछ भर्खर। अनि 3टा छोरी बिहे गरेर गइसक्यो। अरू अब बुहारी दुईवटा छ यहीँ, माइली र जेठी। कान्छाले बिहे गरेको छैन।
उहाँलाई स्याहार्नलाई कति गाह्रो छ
गाडी आमै त्यो त भन्नै गाह्रो, भन्नुलाई नै गाह्रो छ।
भन्नुहोस्।
स्याहार्नु त अब बिहान उठेर राति उठेर कति 3 जोडी त मैले यता फर्काउने उता फर्काउने गर्नुपर्छ, जाडो नबनेर भन्नु सक्दैन।
अब फर्काउनु सक्दैन, खुट्टा नभए फर्काउनु नहुने चाहिँ उठ्नु नहुने।
यता हेर्नुहोस्, ऊ यतापट्टि यस्तो गरेर राखेर खाना खुवाउनुपर्छ। अनि जाडो हुन्छ, खानासाना खुवायो, बाहिर एकछिन बोकेर लग्यो, फेरि बोकेर ल्यायो, फेरि यता फर्काउने उता गर्ने। मेरो कामै त्यति हो, बुढोले स्याहार्ने मात्रै। के गर्नु अब, मर्नु दिनु भएन सकेसम्म। स्यास्या पकाउने खुवाउने, फिक्का भए पनि, अनि खानासाना खुवाउने, लुगा सुगा धोइदिने, यता फर्किने उता फर्किने, बोकेर बाहिर लाने, बोकेर भित्र ल्याउने। अब अरू नभए पनि मै बुढीले बोक्नुपर्छ, भित्रसम्म ल्याउनु पऱ्यो, मै बुढीले बोकेर बाहिरसम्म लानु पऱ्यो। त्यही गरेर बाँचिरहेको छ बाबु।
अब भयो भने
हजुर, यति बेला तपाईँहरूलाई सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब के भन्नु, अब मलाई के गरी मलाई अलिकति खानालाई लाउनलाई बुढाबुढीलाई हुनेसम्म मलाई सहयोग गर्नुभए हुन्थ्यो है। देश विदेश बस्नेहरू तपाईँहरू सबैले देख्नुभयो मेरो हालत। मेरो हालत यस्तो छ, के गरी जीवन बिताउँ, जे गरी बिहान बेलुका खाउँ भन्ने मात्रै छ। मेरो बिहाल राम्रो छैन, बिहाल छ मेरो त जे हो त्यही भयो भने सहयोग सक्नुहुन्छ भने मलाई सहयोग गरिदिनुहोस् भनेर भन्छु म।
आमा के भन्न चाहनुहुन्छ हजुर?
मैले त के भन्नु बाबु, अब सबैजनाले यसो दर्शकहरूले हेर्नुभयो भने धन्यवाद भन्छु, त्यति हो, त्यति हो।
त्यति हो। हजुर, शुभ नाम चाहिँ के हो?
मेरो साइलमाया तामाङ हो।
साइनी माया तामाङ।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद।